धीरेन्द्रको श्री 5 पदवी हटाउन दरबारभित्र हस्ताक्षर संकलन। राजदरबार हत्याकाण्डको बारेमा तत्कालीन राजा वीरेन्द्रका एडिसी सुन्दर प्रताप राणाले लेखेको एक नयाँ पुस्तक प्रकाशित भएको छ। सो पुस्तक मार्फत सार्वजनिक भएका केही नयाँ जानकारीहरू प्रस्तुत गर्ने क्रममा आजको प्रस्तुति छ अधिराजकुमार धीरेन्द्रको अधिराजकुमार पदवी खोसिएको प्रसङ्ग।
हल्ला चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै।
त्यसबेला तत्कालीन अधिराजकुमार धीरेन्द्र एक बेलायती युवतीको प्रेममा परेका थिए। उनले ती बेलायती युवती शेर्लीलाई विवाह गरेर दरबारमा नै भित्राउन लागेपछि उनकी श्रीमती प्रेक्षा अनि उनका जेठी सासूहरू रानी ऐश्वर्या र तत्कालीन अधिराजकुमारी कोमलले पनि विरोध गरेका थिए। त्यसपछि धीरेन्द्रलाई बेलायती युवती शेर्ली र अधिराजकुमार पदवी मध्ये एक छान्न भनिएको थियो र उनले स्वेच्छाले अधिराजकुमार पदवी छाड्ने निर्णय गरेको भन्ने बताइएको थियो। तर वास्तविकता भने अर्कै रहेछ। राजपरिवारले आन्तरिक रूपमा हस्ताक्षर गरेर उनलाई सो पद छोड्न लगाएको राणाको सो पुस्तकमा उल्लेख भएको छ। हेरौँ सो पुस्तकमा लेखिएको छोटो अंश। बीचमा कान्छा भाइ धीरेन्द्रसँग वीरेन्द्र सरकारको निकै दूरी बढ्यो, तर उत्तरार्धमा निकै निकटता कायम हुँदै आएको थियो। धीरेन्द्रले 2045 साल मङ्सिर 28 गतेबाट लागू हुने गरी श्री 5 अधिराजकुमारको उपाधि र त्यो हैसियतमा पाइने सबै किसिमका सुविधाहरू छाड्नु भएको थियो। खासमा त्यो छाड्न उहाँलाई राजपरिवारबाटै दबाव सिर्जना गरिएको थियो। त्यो हुनुभन्दा केही अघि मैले दरबारको शुक्रबारे पार्टीमा महाराजधिराज सरकारले राजपरिवारका सदस्य र नातेदारहरूबीच हस्ताक्षर सङ्कलन गरिबक्सेको अनौठो दृश्य देखेको थिएँ। त्यो कुन प्रायोजनको लागि हो भन्ने त्यसवगत खुल्न सकेको थिएन, किनभने हामी सोध्न पाउँदैनथ्यौँ। शाही परिवारले यो भन्ने कुरा भएन। तर 3 महिनापछि धीरेन्द्र शाहको मान पदवी खोसिएपछि हस्ताक्षर सङ्कलन त्यही प्रायोजनार्थ गरिएको कुरा मैले बल्ल बुझेँ। धीरेन्द्रमाथि यसरी पारिवारिक सहमति लिएर कारबाही गर्नुको मुख्य कारण थियो बेलायत बसोबास गर्दै आएकी क्यानाडाली युवती सिर्ली ग्रेनीसँगको प्रेम सम्बन्ध। अधिराजकुमार पदवी गुमेपछि धीरेन्द्र नेपाल छोडेर बेलायत नै बसोबास गर्न थाले। बेलायतमा बसोबास गर्दा धीरेन्द्रको सिर्लीसँग एक छोरी पनि छिन्। धीरेन्द्र पत्नी सिर्ली र उनकी छोरी अहिले बेलायतमा नै बसोबास गर्दछन्। सिर्ली र उनकी छोरीको बारेमा मैले विस्तृत रूपमा विवरणहरू यसअघि नै सेयर गरिसकेको छु। त्यसका लिङ्कहरू तल डिस्क्रिप्सनमा राखिएको छ।
हल्ला चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै।
आगामी दिनमा यी जस्तै अरू चाखलाग्दा सन्दर्भहरू म प्रस्तुत गर्दै जानेछु। यो बारेमा तपाईँहरू कमेन्ट गर्दै गर्नुहोला र प्रतीक्षा गर्नुहोला। धन्यवाद।
हल्ला चलेछ राजै चर्चा चलेछ।
श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।